है। के गरौँ भन्दाखेरि यो तपाईँहरूले बनाइसक्नुभयो हैन, हामीले बनाउनु पर्ने के थियो खास त
डिस्क्रिप्सन।
यो पेज हो नि खास बनाउनु पर्ने हामीले। ल तपाईँहरूले बनाइसक्नु भएको छ। म के बनाऊँ भन्दाखेरि तपाईँले यो कलरको भन्नु के को भन्नुभयो, बटनको?
कलर र अनि
यो बटनको
हजुर, त्यो आइकन र त्यसको आइकन
ए आइकन भन्नुभयो। ए ल बटन पनि बनाऊ, कसलाई यो बटन चाहिएको थियो बटन पनि बनाऊ, आइकन पनि बनाऊ।
बटन र माथिको
ल बटन बनाऊ त पहिला। बटन बनाउँदाखेरि म के गर्छु भन्दाखेरि कहाँ छ हाम्रो भिएस कोड, केमा गरिरहेको थियौँ हामी, प्रोडक्ट डिस्क्रिप्सन भनेर गरेको थियौँ नि होइन। यहाँ के छ 2 भनेर थियो होइन र, यहाँ 2 भनेर थियो। म यसमा गर्छु नि त कोड होइन र। म बटन एरियाको लागि मात्र बनाउँछु ल, अरूको लागि तपाईँले बनाइसक्नु भएको छ। मैले डिप गरेँ बटनको लागि एउटा, त्यसमा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त तिनवटा डिप दिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट तिनवटा, केही जे गरे पनि हुन्छ, स्प्यान ट्याग दिए पनि हुन्छ, पी ट्याग दिए पनि हुन्छ, अथवा के यसलाई चेन्ज गर्न मिल्छ कि नै, अथवा बटनै गर्दा पनि हुन्छ है। यसलाई यो इनपुट फिल्ड हो र, ल यो इनपुट फिल्ड रहेछ, बिचमा इनपुट फिल्ड रहेछ, वरिपरि बटन गर्दा हुन्छ, वरिपरि बटन बिचमा इनपुट फिल्ड। ल म के गरिदिन्छु भन्दाखेरि वरिपरि बटन गरिदिएँ, बटन गरिदिएँ होइन।
होइन?
एउटा प्लस गर्यो, अर्को माइनस गरेको छ उसले होइन र, बिचमा के गरेको छ इनपुट फिल्ड दिएको छ, इनपुट फिल्डमा केही भनेको छैन होइन, इनपुट फिल्ड दिएको छ। हाम्रो यस्तो गर्दाखेरि कस्तो भयो भन्दाखेरि प्लस माइनस देखियो, बिचमा इनपुट फिल्ड छ होइन त। ल आइकन दिए पनि हुन्छ प्लस माइनस, इनकेस यसको साइज बढाउन मिल्छ नि त। म यसलाई के गरौँ भन्दाखेरि क्लास नेम दिउँ यसलाई, उसको बना जस्तै बोर्डर दिनु पऱ्यो एउटा। अनि म के गरेँ बोर्डर ग्रे कति गरेँ 300 गरेर गरेँ। हेर्नुहोस् त बोर्डर ग्रे 300 आयो, आएको छ नि त होइन। र मैले प्याडिङ कति गरेँ 4 गरेँ, P4 P3 गरेँ, ठिक छ। यही क्लास नेमलाई अरू के छ यसमा हेर्नुहोस् त, बिजी पनि दिएको छ अलिअलि न, बिजी ग्रे कति दिउँ 200 छ, 100 कति, बिजी ग्रे 100 गरेँ मैले, ठिक छ त, 50 गरेँ। ल बिजी ग्रे 50 सेम यो क्लास नेम कहाँ चाहियो हाम्रो, यो यसलाई पनि चाहियो। ल यसलाई क्लास नेम के दिउँ भन्दाखेरि यसको बोर्डर सोर्डर छैन नि त, बोर्डर मैले कति गरिदिन्छु नन गरिदिएँ, बोर्डर नन, आउटलाइन पनि नन, ओयुटी आउटलाइन पनि के गरिदिउँ नन गरिदिएँ, छैन नि त यता के छ र, ए यसको ऊ रहेछ है, टपमा बोर्डर रहेछ नि त, फरक पर्ने।
यी मात्र भनेको के हो सर?
हजुर सबैतिर चारैतिर प्याडिङ भनेको।
सबैतिर हो कि?
यसको पनि बोर्डर के अरे 300 गरिदिएँ मैले। र यसलाई हाइट दिइदिउँ, सानो भयो नि त, यसलाई हाइट कति दिइदिउँ 4, एच फुल गर्दा हुन्छ, एच दिउँ यसलाई 12 8, ल 12 एच गरिदिएँ। अनि त्यसपछि आउटलाइन नन गरिदिउँ यसलाई, आउटलाइन नन गरिदिनुहोस् त। यसको विथ कति दिदिउँ, थोरै दिउँ न, विथ 32 जति, 20 जति दिउँ, ल भइहाल्यो नि। हेर्नुहोस् त बिचमा मैले इनपुट फिल्ड बनाएँ, वरिपरि बटन बनाएँ, बटनको त सेम क्लास नेम दिएको छु नि तल माथि, हेर्नुहोस् त सेम छ क्लास नेम।
अनि इनपुट फिल्डलाई के गरेँ, बोर्डर ग्रे 300, हाइट चाहिँ 12, विथ चाहिँ 20 दिदिएँ। अलिक घाम लागेको थियो, अहिले अँध्यारो भइसकेको छ।
दुइटाको बिचमा हेर्दा त्यो इनपुट फिल्डको त्यो इनपुटको काम चाहिँ के हुने भयो?
अहिले त्यहाँ इनपुट फिल्ड बिचमा यहाँ हेर्नुहोस् त, यसलाई के छ भन्दाखेरि यसरी बढाउँदा पनि बढ्छ, तर मैले यसरी हटाएर डाइरेक्ट लेख्दा पनि मिल्छ नि यसरी।
ए अँ,
हो त्यही हो काम चाहिँ।
ए इनपुट फिल्ड।
ल यो कुरा भयो होइन।
हजुर
ल हाम्रो जाभा स्क्रिप्ट बाँकी छ र।
एच भनेको हाइट भने हो त्यो दुइटाको बिचमा।
हजुर दुइटाको बिचमा होइन, यो एच भनेको इनपुट फिल्डको हाइट भन्न खोजेको, यो फिल्ड छ नि यसको हाइट, यसको आउटलाइन नन भनेको यस्तो हुन्छ।
आउटलाइन चाहिँ
हेर्नुहोस् त, त्यो त मैले भनेको छु त धेरैचोटि। सपोज मैले यो इनपुट यसरी गर्दाखेरि यो कालो आयो नि त, हेर्नुहोस् त, हो यो कालो आयो, यो नआओस् भनेर नराम्रो देखियो नि त होइन र।
अँ। ए
हो मैले आउटलाइन नन गरेपछि अब मैले यसमा गए पनि त्यो देखेन नि त, कालो होला, देख्नु कालो देखेन नि त त्यो है, आउटलाइन नन भनेर।
अँ।
ल यो बटन बन्यो होइन तपाईँहरूको यस्तो? यो बटन बनाउनु भएको छ कि नै तपाईँहरूले? यो बटन बनाउनु भएको छ? छ, भइहाल्यो नि त्यसो भए, त्यति भए हामीलाई पुग्छ है।
तर मेरो त तल पो भयो त्यो गर्दा त्यो एड टु कार्ट गर्दा।
को एड टु कार्ट गर्दा तल भयो, त्यसको एउटा माथि प्यारेन्ट बनाउनु अनि दुइटालाई फ्लेक्स गरिदिँदा हुन्छ।
मेरो चाहिँ लामोमा छ, लामोमा।
हजुर त्यसलाई माथि एउटा डिप बनाउनु, फ्लेक्स गरिदिनुहोस्, माथि एउटा डिप बनाउनु, माथि एउटा डिप बनाउनुहोस्, त्यो बटनको माथि एउटा डिप बनाइदिनुहोस्, होइन भने चाहिँ विथ दिँदा पनि हुन्छ बटनमा, होइन फ्लेक्स गर्दा माथि एउटा खाली डिप बनाएर फ्लेक्स गरिदिँदा हुन्छ।
बटनमा हाल्नु त होला नि बेला।
ल हामीलाई यति भए पुग्छ है, डिस्क्रिप्सन पेजमा खासै चाहिँदैन।
हजुर, यो चाहिँ आयो। हजुर। टेक्स्ट नम्बरमा कस्तो छ तपाईँको? टेक्स्ट नम्बरमा पनि एउटा
ल
होइन।
तपाईँहरूले बटन बनाइसक्नु भएको छ, म पनि बटन बनाउँछु ल, एउटा कट गरेर भयो त, माथि फ्लेक्स गरिदिनु
फ्लेक्स गरेको छैन मैले।
डिप, त्यो बटनलाई माथि, त्यो बटनको माथि वरिपरि डिपले ऱ्याप गर्नुहोस्, त्यो बटनको एड टु कार्ट, हो त्यसलाई पनि ऱ्याप गर्नुहोस् अनि फ्लेक्स गर्दा हुन्छ।
अलरेडी यो यसलाई फेरि
ल ल यति भए पुग्यो। यो जाभा स्क्रिप्टको काम अहिले नगरौँ है, हामी युज स्टेट युज इफेक्ट गर्दाखेरि इजी छ, त्यो त्यतिखेर गरौँ ल। आज के गरौँ भन्दाखेरि आज म तपाईँहरूलाई के गर्न कोसिस गरिरहेको थिएँ भन्दाखेरि पेज बनाउने। अस्ति कहिले सोधेको थिएँ नि कसरी पेजमा, तपाईँले सोध्नुभएको थियो पेज
फर्स्टमै सोधेको छैन।
पेज बनाउनु। आज डिफ्रेन्ट डिफ्रेन्ट पेज बनाऊ है, किनकि यो कुरा त हाम्रो डिफ्रेन्ट पेजमा हुन्छ नि होइन र, अर्को पेजमा हुन्छ नि।
हजुर।
ल आज पेज बनाऊ। पेज बनाउको लागि के छ भन्दाखेरि रेकर्ड भइरहेछ, ओके, रियाक्ट राउटर भन्ने छ। हेर्नुहोस् त एकचोटि, हेर्नुहोस् त सर, एकछिन हेरिदिनुहोस् त, त्यो बनाइहाल्नुहुन्छ।
पेज बनाउनु पऱ्यो कि डिफ्रेन्ट डिफ्रेन्ट पेज। हेर्नुहोस् त हाम्रो यसमा के छ भन्दाखेरि म होम पेजमा गएँ, ठिक छ त। एउटा प्रोडक्टमा क्लिक गरेपछि प्रोडक्ट डिस्क्रिप्सनमा पेज गएँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट पेज आइरहेछ नि त। एबाउटमा क्लिक गरेपछि एबाउट पेजमा गएँ नि त म, होइन र? हेर्नु त कन्ट्याक्ट पेजमा गएपछि कन्ट्याक्ट पेजमा गएँ। हो, यस्तो बनाउनु पऱ्यो नि त हामीले पनि। हो, त्यसको लागि के जानुहोस् भन्दाखेरि रियाक्ट राउटर भन्ने गरेँ मैले। ल सर्च गर्नुहोस् त रियाक्टको राउटर। राउट भनेको बाटो हो नि त, होइन र? यहाँ पनि हामीले बाटो डिफाइन गर्नु पऱ्यो ल। हजुर, रियाक्ट राउटरमा यो देख्नुभयो तपाईँहरूले, यो आइकन पाउनुभयो। ल मैले क्लिक गरेँ यसमा है। यो थाहा पाउनु पर्दैन है, सबै कुरा यहाँ डकुमेन्टेसनमा दिया हुन्छ कसरी युज गर्ने। यतै देखियो हामीले लुसिड रियाक्ट कसरी गरेका थियौँ, सबै त्यहाँदेखि कपी पेस्ट गर्थ्यौँ नि होइन, त्यहाँ सिकाइदिएको थियो नि त कसरी युज गर्ने भनेर। यहाँ डक्स भनेर छ, डकुमेन्ट्स, डकुमेन्टेसन, डक्समा जानुभयो। गइसकेपछि सर गइसकेपछि यता इन्स्टलेसन भनेर छ त, इन्स्टलेसन पाउनु भएको छ इन्स्टलेसन भनेर।
हजुर। त्यो म
ल इन्स्टलेसन भनेर चाहिँ यसमा क्लिक गर्नुहोस् होइन। इन्स्टलेसनमा यहाँ के छ भन्दाखेरि npx create React router latest project बना भनेको छ। हामीलाई इन्स्टलेसन मात्रै चाहियो ल, त प्रोजेक्ट बनाउने पनि भनेको छ, राउटिङ मोड्युल कहाँ छ त। यो गरेपछि प्रोजेक्ट क्रिएट हुन्छ रियाक्ट राउटरमा। npm cd गर्यो, npm id, हामीलाई इन्स्टलेसन मात्रै चाहियो ल। कता छ ल यता हेर्नुहोस् त, यहाँ तल के छ डिक्लेरेटिभ मोड्युलमा इन्स्टलेसन भनेर छ। यहाँ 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 पाउनुभयो, यहाँ क्लिक गर्नुहोस्। अब हामीलाई के चाहिँ npm i React router, npm install गर रियाक्ट राउटर। हामीले अस्ति के थियो npm i Lucide React install गरेका थियौँ नि। रियाक्ट राउटर भन्ने प्याकेजलाई हामी आफ्नो प्रोजेक्टमा इन्स्टल गर्नु पऱ्यो। यसले के गरिदिन्छ भन्दाखेरि यतादेखि उता जाने, उतादेखि उता जाने, डिफ्रेन्ट डिफ्रेन्ट पेजमा जाने काम गरिदिन्छ है यसले। npm i React router, यसलाई म कपी गरेँ, कपी गर्नुभयो। ल ल यता रहेछ डिक्लेरेटिभ मोड्युल भनेर रहेछ, यो के हो फ्रेमवर्क भनेर रहेछ नि त। ल इन्स्टलेसनमा गयौँ, यसलाई इन्स्टलेसनमा गयौँ, यसलाई मैले कपी गरेँ, कपी गर्नुभयो त। अब हामी कहाँ जाउँ भन्दाखेरि हाम्रो प्रोजेक्टको टर्मिनलमा एकचोटि मैले यो प्रोजेक्टलाई कन्ट्रोल सी गरेर बन्द गरेँ। मेरो प्रोजेक्ट बन्द भयो। बन्द भइसकेपछि मैले पेस्ट गरेँ, किनकि बन्द भइसकेपछि मात्र इन्स्टल गर्न मिल्यो पऱ्यो नि त, कन्ट्रोल सी गर्नु पऱ्यो है। र मैले npm i React router गरेँ। अब तपाईँहरूले कहाँ इन्स्टल गर्नुभयो फेरि बाहिर इन्स्टल गरेर भएन नि त, आफ्नो प्रोजेक्टभित्र गर्नु पऱ्यो। हेर्नुहोस् त म फर्स्ट रियाक्ट एपभित्र छु नि त, तपाईँहरू त्यहीँ जानु पऱ्यो। हुन त तपाईँहरूको रन भइरहेको थियो भने त्यहीँ हुनुहुन्छ होला।
यो अर्कै देखाउँदैछ
ल npm i React router गरिदिनुहोस् त। भयो त इन्स्टल?
होइन।
हजुर
अर्कै देखाउँछ।
भएन?
सर एकचोटि गरेपछि हुन्छ कि प्रोजेक्ट इन्स्टल
अलिक प्रोजेक्टमा जानुपर्छ।
अर्कै
ल यो प्याकेज इन्स्टल गऱ्यौँ नि। अब यो प्याकेज मैले तपाईँलाई भने, अर्को तपाईँले प्रोजेक्ट बनाउँदाखेरि फेरि पनि एउटा एबाउट पेजमा जानुपर्छ, होम पेजमा जानुपर्छ नि त। मलाई पो थाहा छ त यो पेज प्याकेज छ, यस्तो छ उस्तो छ भनेर। तपाईँहरूले त्यसलाई बुकमा गरेर राख्दा हुन्छ, कतै आफूलाई सेन्ड गर्दा पनि हुन्छ नि त यो, होइन र? तपाईँहरू कसरी गर्नुहुन्छ अब त्यो तपाईँहरूको। ल अब के गर्यो, यति गरेर भएन नि त। हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा इन्स्टल भयो कि नै चेक गर्न पनि मिल्यो कि यो हाम्रो प्रोजेक्ट हो नि होइन। प्रोजेक्टको प्याकेजेसन भन्ने छ नि, प्याकेजेसनमा जानुहोस् त, यहाँ रियाक्ट राउटर भन्ने इन्स्टल भएको छ कि नै हेर्नुहोस् प्याकेजेसनमा।
प्याकेजेसनमा रियाक्ट राउटर भन्ने इन्स्टल भएको छ।
हामीले यहाँ इन्स्टल गरेको यहाँनिर।
हो, यिनीहरू आउँछ नि त। हामीले के के टेलविन्ड युज गरेका छौँ, रियाक्ट डोम छ, रियाक्ट भन्ने छ, लुसिड भन्ने छ, टेलविन्ड लाइट भन्ने छ,
के गरेर हाम्रो
रियाक्ट राउटर भन्ने। ल अब त्यति भइसकेपछि यसलाई के गर्नु पऱ्यो, एनपिएम रन डेभ गरिदिउँ न, किनकि चलाइदिउँ, नयाँ पुरानै स्टेजमा लिइदिउँ। एनपिएम रन डेभ गरिदिएँ मैले, गर्नुभयो एनपिएम रन डेभ। ल
एनपिएम रन गरेर।
हजुर, यो सिकाइदिएको छ है उसले। यो प्याकेज छ भनेपछि प्याकेज कसरी युज गर्ने हाम्रो रियाक्ट प्रोजेक्टमा सबै कुरा भनिदिया हुन्छ है। हामीले लुसिड इन्स्टल गर्दाखेरि कसरी गर्ने, कहाँ गर्ने भनेर भनेको थियो नि, त्यहाँ पनि यहाँ भनिदिएको छ।
एडेड सिक्स प्याक भनेको छ त यहाँनिर। सर, यहाँनिर एडेड सिक्स प्याक भनिरहेको छ त यहाँनिर।
तपाईँले कहाँभित्र इन्स्टल गर्नु, रियाक्ट जेएसभित्र एकदम उ छ
रियाक्ट जेएसभित्र npm I react router enter गरेको थिएँ। अहिले सिक्स प्याकेजिङ 9 सेकेन्ड भनेको छ नि, त्यसपछि त्यसमा मैले इन्स्टल भाइ प्रोजेक्टमा
प्रोजेक्ट, त्यही त हो भाइट, तपाईँको भाइट प्रोजेक्ट छ नि त, तपाईँको भाइट प्रोजेक्ट छ हेर्नु। तपाईँले बाहिर इन्स्टल गरिदिनु, गाडीभित्र चढ्नु पऱ्यो पहिला, गाडीभित्र इन्स्टल गर्नु पऱ्यो नि त। तपाईँले सिडी गर्नुहोस् अनि भाइट प्रोजेक्टभित्र जानुहोस् अनि त्यहाँभित्र इन्स्टल गर्ने हो नि त। भयो होइन, भयो सबैको। अब ल यता हेरिदिनुहोस्, भइसकेपछि यता हेरिदिनुहोस्, ल भइसकेपछि यता हेरिदिनुहोस्, ल भइसकेपछि हेर्नुहोस् त। फर्स्टमा npm I react router गऱ्यौँ हामीले, त्यसपछि के भने finally render a browser router around your application. यो भनेको browser router around your application भनेको हाम्रो एप्लिकेसन, होल एप्लिकेसनको वरिपरि ब्राउजर राउटले ऱ्याप गर्नु पर्यो। नयाँ डिप बनाउँथ्यौँ नि, हेर्नुहोस् त, एपको वरिपरि नयाँ डिप बनाए जस्तै ब्राउजर राउट भन्ने गरेको छैन, एपको वरिपरि ब्राउजर राउटले ऱ्याप गरेको छ नि। हाम्रो जाउँ त, एप कहाँ छ हाम्रो, कहाँ छ भन्दाखेरि समथिङ इन्डेक्स डट कहाँ छ, मेन डट जेएसएक्स, यो मेन डट जेएसएक्स छ नि होइन। हेर्नुहोस् त, तपाईँहरूको मेन डट जेएसएक्स छ, त्यसमा के गरेको छ यसले, एपको वरिपरि राउट गरिदिएको छ यसले, होइन त। इन्स्टल भएन, गर्नुहोस् न अब।
भाइ प्रोजेक्टमा त मैले गरेको छु त यो होइन।
कपी हो त इन्स्टल यहाँ गर्ने हो सर, फेरि स्टिकमा डाइरेक्ट स्टिक।
सर, त्यो कपी गर्ने हो।
म फेरि भन्छु ल।
ल ल हेर्नुहोस् ल, फर्स्ट स्टेप हामीले यो गऱ्यौँ कि नै। अब सेकेन्ड स्टेजमा के भनेको छ भन्दाखेरि यसले अन्डरलाइन गरेको छ, नोट गर्नुहोस् त। फर्स्टमा यो इम्पोर्ट गर्नु पऱ्यो नि त, कताबाट आयो हेर्नुहोस् त, ब्राउजर राउटर भन्ने, हेर्नुहोस् हेर्नुहोस् एकछिन, ब्राउजर राउटर भन्ने कहाँबाट ल्याएँ मैले, रियाक्ट राउटरबाट। हामीले अस्ति हार्ट आइकन चाहियो लुसिड रियाक्टबाट भने जस्तै रियाक्ट राउटर भन्ने प्याकेजबाट मलाई के चाहियो, ब्राउजर राउटर भन्ने केही कुरा चाहियो होइन र। मैले फर्स्टमा यो कुरा के गरेँ, कपी गरेँ। हामी केमा छौँ हेर्नुहोस् त, यो एप डट भनेको छ नि, यो भनेको हाम्रो मेन डट जेएसएक्स हो, मेन डट जेएसएक्स हेर्नुहोस् त, मेन डट जेएसएक्स मैले यहाँ के गरेँ, ल ठिक छ, त्यसले सिकाएको छ है, मलाई पनि केही थाहा छैन, थाहा हुन्न, केही पनि थाहा छैन, उसले सिकाएकै इन्स्ट्रक्सन फलो गर्ने भइहाल्छ है। ल ब्राउजर राउट भयो, माथि इम्पोर्ट गऱ्यौँ। इम्पोर्ट गरेपछि के भन्यो भन्दाखेरि एपको वरिपरि यसरी ऱ्याप गर्दै ब्राउजर राउटरले चाहिँ ऱ्याप गर्दै भन्यो त होइन। म के गर्छु, यसलाई लिएँ, यसलाई लिएर यसको एपको माथितिर राखिदिएँ कतै यता होइन, अनि यसको पुच्छर छ नि, यो पुच्छरलाई एपको पछाडि तल राखिदिएँ, ठिक छ त। त्यसले यही त भनेको थियो होइन र, एपको वरिपरि राख भनेको थियो नि होइन, एपको वरिपरि गरेँ, इजी। उसले जे भन्यो मैले त्यही गरिदिएको छु।
एकैचोटि गर्ने होइन, पालै पालो गर्नु पऱ्यो होइन कपीको।
कपी पाल हाम्रो र यसको अलिक डिफ्रेन्ट छ नि त, त्यसले सिकाइदिएको छ नि त, यो यति यति मात्र गरौँ न, सबै नगरौँ, किनकि त्यसको र हाम्रो प्रोजेक्ट अलिक डिफ्रेन्ट छ नि त। हाम्रो इन्डेक्स डट सिएसएस भन्ने छ, त्यसको छैन। ल
यहाँ चाहिँ
ब्राउजर राउटर सिधै आउँदैन।
त्यसमा होइन, एप मेन डट जेएसएक्समा, मेन डट जेएसएक्स
स्ट्रिक्ट मोड भनेर चाहिँ के रहेछ?
स्ट्रिक्ट मोड भनेको के हो भन्दाखेरि त सपोज जे कुरा पनि रियाक्टमा के हुन्छ भन्दाखेरि यो कुरा अहिले म रिफ्रेस गरेँ है, दुईचोटि चल्छ कि केही कुरा पनि, केही कुरा दुईचोटि चल्छ। दुईचोटि किन चल्छ भन्दाखेरि एकचोटि रिलोड भएपछि के हुन्छ, केही कुरा बिग्रिएको छ कि छैन भनेर एरर दिन्छ नि, एकचोटि भयो, कहिलेकाहीँ त्यो एकचोटि छुटेको हुनसक्छ नि त एरर पनि, अर्कोचोटि रिटर्न भएपछि छुटेका एररहरू पनि फाइन्ड आउट हुने भयो नि त। हामीहरू कहिलेकाहीँ मैले तपाईँलाई 1 लाख रुपियाँ दिँदाखेरि दुईचोटि गरेर दिन्छु नि, तिनचोटि गरेर दिन्छु, त्यस्तै यसले के गर्छ दुईचोटि रेन्डर गर्छ क्या। दुईचोटि रेन्डर गर्छ भनेको केही एरर छ, अघिल्लो चोटिमा छुटेका एरर पछिल्लो चोटिमा भेटियोस् भनेर दुईचोटि रेन्डर गरिदिन्छ क्या। हो, स्ट्रिक्ट मोड भनेको त्यो हो है। यो हटाउँदा पनि फरक पर्दैन है, यसलाई मैले यो हटाउँदा केही फरक परेन, यति गरिदिँदा अब चाहिँ एकैचोटि रेन्डर हुन्छ। कहिलेकाहीँ एकैचोटि रेन्डर भयो एरर छैन भनेर मलाई भनिदिन्छ, तर पछि रेन्डर गर्दाखेरि फेरि एरर भेटिन सक्छ नि त। दुईचोटि रेन्डर गरेपछि दुईचोटि रेन्डर गर्ने भयो, बचेका एररलाई पनि मलाई देखाइदिन्छ नि त, यो बिग्रिएको छ तेरो एप्लिकेसनमा भनेर। ल, स्ट्रिक्ट मोड भनेको त्यो हो है। हाम्रो अहिले बनाउँदाखेरि मात्र दुईचोटि रेन्डर हुने हो, हामीले सर्भरमा लिइसकेपछि एकैचोटि हो रेन्डर है, सर्भरमा दुईचोटि रेन्डर हुँदैन। ल भयो त यति कुरा। ल यति कुरा भइसकेपछि तल चाहिँ के भन्यो, राउटिङ भनेर भनेको छ है, राउटिङ भनेर भनेको छ। यसमा क्लिक गर्नुहोस् त, यसमा क्लिक गरे पनि यतादेखि गयो भने एउटै हो। राउटिङमा गएँ। ल हामी पनि अझ पनि केमा छौँ, सेम उसमै छौँ नि होइन। के गरेको छ भन्दाखेरि अब ध्यान दिनुहोस् है, माथि त केही गरेको छैन। यो एप भन्ने छ नि हेर्नुहोस् त, अघि डाइरेक्ट एप भनेर राखेको थियो, अहिले के गर्यो राउट्सको वरिपरि राउट भनेर एलिमेन्ट्स भनेर यसरी राख्यो। म भन्छु नआत्तिनुहोस् है, म भन्छु के गर्यो भन्दाखेरि सुरुमा त हेर्नुहोस् त कस्तो थियो भन्दाखेरि, ल मैले अलिक सानो गराएँ ल, देखिन्छ कि? ल हेर्नुहोस् त हाम्रो के छ, ब्राउजर राउटभित्र डाइरेक्ट एपलाई देखाइदिएको छ मैले। अब के भन्यो भन्दाखेरि डाइरेक्ट एपलाई नदेखा, यो बाटोबाट आएपछि एपलाई देखा, त्यो बाटोबाट आएपछि कन्ट्याक्टलाई देखा, यो बाटो आएपछि एबाउट अस पेजलाई देखा, त्यस्तो भन्न खोज्छ भने है खास। हेर्नुहोस् त ब्राउजर राउटको पछि के गरेको छ यसले, राउट्स भन्ने ओपन गर्यो, राउट्स भन्ने क्लोज गर्यो है, नयाँ डिभ हाल्यो।
दुई
त्यस्तै राउट्स भन्ने एउटा एलिमेन्ट हालेको छ, राउट्स भन्ने एलिमेन्टलाई क्लोज गरेको छ। ल हेर्नुहोस् है, अहिले कपी नगर्नुहोस्, म भन्छु त्यसपछि है। फर्स्टमा के गर्यो भन्दाखेरि राउट्स भन्ने एलिमेन्टलाई हाल्यो यता होइन, एपको वरिपरि, राउट्सलाई क्लोज गर्यो, डिभलाई क्लोज गरे जस्तै क्लोज गर्यो, ठिक छ, अहिलेसम्म ठिक छ। तर अब के छ, यो राउट्स भन्ने मैले कतै डाइरेक्ट ड्याङ्ग युज गर्न मिल्छ र? कहिले पनि मिल्दैन नि त। कहाँबाट आयो यो राउट्स भन्ने, कतैबाट त आउनुपर्छ नि त केही कुरा पनि। यहाँ माथि कहाँबाट ल्याएको छ हेर्नुहोस् त, रियाक्ट राउटर भन्ने प्याकेजबाट पहिला हामीले ब्राउजर राउट मात्रै इम्पोर्ट गरेका थियौँ, अहिले राउट्स पनि राउट पनि। सपोज यो भने कस्तो हो भन्दाखेरि चौलागाई फ्यामिलीबाट लोकी चौलागाईलाई बोलाऊ, एकिन्द्र चौलागाईलाई बोलाऊ, अर्को चौलागाईलाई बोलाऊ भने जस्तो हो होइन। यो राउटर भन्ने फ्यामिलीबाट तिनवटा कुरालाई बोलाऊ के होइन र। सपोज मैले के गरेँ यहाँ भन्दाखेरि एउटा मात्र इम्पोर्ट थियो, अब यसलाई पनि इम्पोर्ट गर्न पर्यो नि त होइन र। यसलाई मैले ल इम्पोर्ट भयो नि त होइन, कहाँबाट आयो हामीलाई अब सबै कुरा कहाँबाट आयो त थाहा त हुनु पऱ्यो नि त, यो कुरा यहाँबाट आएको। त्यसपछि अझ पनि केही बिग्रिएको छैन हाम्रो एप्लिकेसन। हेर्नुहोस् कता छ हाम्रो, कता छ रियाक्ट, ल हाम्रो बिग्रेछ भन्दै बिग्रेछ, के बिग्रेछ हेरौँ है। A route is not defined, okay routes is not defined. Route कता युज गरेका छौँ हामीले, ए राउटभित्र राख्नुपर्छ भने। ल ल ल अब के गरौँ भन्दाखेरि हामीले राउट्सको वरिपरि गऱ्यौँ नि होइन, गरिसकेपछि एपलाई चाहिँ डाइरेक्ट नराखेर, डाइरेक्ट नराख्नु अरे, राउट भनेर यो बाटोमा, राउट भन्ने बाटो हो नि, कोही मान्छे यो राउट्स भन्ने स्ल्यास बाटोमा गयो, पोखराको बाटोमा गयो भनेपछि त्यसलाई कुन एलिमेन्ट देखाइदिए, एलिमेन्ट भनेको एपवाला एलिमेन्ट देखाइदिए, स्ल्यास भनेको होम हो नि, होम पेजमा गएपछि यो एप देखाइदिए, कोही कन्ट्याक्ट पेजमा गएपछि कन्ट्याक्ट होला केही कुरा देखाइदिए। ल मैले के गरेँ भन्दाखेरि यसलाई कपी गरेर है, यसलाई कपी गरेँ मैले र ड्याङ्ग यहाँ पेस्ट गरिदिएँ। अब राउट पनि कतैदेखि चाहियो होला, यसलाई पनि के गर्नु पर्यो, इम्पोर्ट त गर्नु पर्यो नि त होइन। रियाक्ट राउटरबाट इम्पोर्ट गरेँ। ल अब हेर्नुहोस् ल, चल्यो नि त मेरो, म फेरि पनि भनिदिन्छु है, चल्यो होइन। यो भने के हो भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा त के गरेका थियौँ भन्दाखेरि हेर्नुहोस् ल, फर्स्टमा त एपको वरिपरि ब्राउजर राउट भनेर राख्यौँ, ठिक छ, एक स्टेप।
दोस्रो स्टेपमा के गर्यौँ, राउट्स भन्ने वरिपरि ऱ्याप गऱ्यौँ, ठिक छ। राउट्स भन्ने ऱ्याप गऱ्यौँ होइन त। पहिला ब्राउजर राउट गऱ्यौँ, त्यसपछि राउट्स भन्ने गऱ्यौँ, त्यसपछि के गऱ्यौँ भन्दाखेरि कुन बाटोमा गएपछि के देखिने भनेर यसले के गर्यो भन्दाखेरि यो छ नि, हेर्नुहोस् है, यो मैले कपी गरेर के गरेँ भन्दाखेरि यहाँ त बाटो दिएको छैन कि, जस्ट एलिमेन्ट मात्र रेन्डर गरेको छौँ नि हामीले। यसलाई मैले हटाएर कोही मान्छे स्ल्यासवाला बाटो आयो भनेपछि एप देखाइदिए होइन, कोही मान्छे स्ल्यासवाला बाटो आयो भनेपछि पाथ हो नि त यो, स्ल्यासवाला बाटोमा कोही मान्छे आयो भनेपछि त्यसलाई यो एप भन्ने कम्पोनेन्ट देखाइदिए होइन, एप भन्ने एलिमेन्ट देखाइदिए गरेका छौँ। स्ल्यास भनेको के हो, होम पेज हो कि होम हो कि। सपोज मेरो यो इन्स्टल भएको छैन है, यो राउट भन्ने थाहा छैन, कुनै पनि इन्स्टल भएको छैन। राउट्स भन्ने पनि चाहियो मलाई, अनि राउट पनि चाहियो मलाई, तिनटै कुरा चाहियो नि त। ल तिनटै कुरा हो। यो भनेको सपोज यो यति भन्नु भनेको स्ल्यास मात्र हो कि होम पेज हो यो छ नि, हेर्नुहोस् त, लोकल होस्ट 5173 भन्ने होम पेज हो। कोही मान्छे स्ल्यास भनेको यो भनेको के हो, 5173 भने हो नि त। होम पेजमा गयो भने चाहिँ यो देखा। सपोज मैले POKHARA Pokhara गरेँ होइन, अब यो देखिन्न। मैले के भनिसकेँ, यो कुरा तब मात्रै देखा जब मान्छे पोखरा भन्ने बाटोमा आयो। यो मान्छे तब मात्र देखा यो एलिमेन्टलाई जब मान्छे पोखराको बाटोमा आयो। म के गर्छु, अब त यहाँ देखेन, हेर्नुहोस् होम पेजमा केही देख्न। जब म स्ल्यास पोखरा गर्छु है, स्ल्यास पोखरा गरेँ, अब देख्यो नि त, बुझ्नुभयो नि। भनेको एउटा बाटो भन्ने यो बाटो गएपछि के देखिने, कैलालीको बाटोमा गएपछि कैलाली आउनु पऱ्यो, पोखराको बाटो गएपछि पोखरा आउनु पऱ्यो। एक्ज्याक्टली त्यही गरेँ है। ल यो गरिदिनुहोस् त, तपाईँहरूले यतिसम्म गर्नुभएको थियो होला, यतिसम्म छ तपाईँहरूको? ल सबैको छ यतिसम्म त?
माथि इम्पोर्ट छ
ल इम्पोर्ट गर्नुहोस् यो ब्राउजरको इम्पोर्ट त फर्स्टमा गरे हो त हामीले।
त्यो ब्राउजर राउटर
त्यो त गरिसकेको
त्यो गरिसकेको।
ल गरिसकेपछि अर्को स्टेपमा के हुने हो भन्दाखेरि राउट्स भन्ने हुने भयो। राउट्सलाई मैले इम्पोर्ट पनि भयो, ल त्यसको क्लोजिङ ट्याग पनि भयो। ल राउट्सलाई मैले वरिपरि ऱ्याप गरिदिएँ, राउट्सले, सरी राउट्स है, राउट्स प्लुरल, प्लुरल हो कि प्लुरल हो, ल
एपको तल होइन।
यसको तल पुच्छर वरिपरि डिपले ऱ्याप गरे जस्तै हो। त्यति कुरा गर्नुभयो होला, भयो त। त्यति भइसकेपछि अब बिचमा यो एप टुप्लुक्क छ क्या, कुन बाटोमा गएपछि एप देखिने भनेर अहिलेसम्म हामीले डिफाइन गरेनौँ नि होइन र। कुन बाटोमा गएपछि एप देखिने भनेर डिफाइन गर्नु पर्यो के। त्यसको लागि यहाँ के थियो हेर्नुहोस् त, राउट भनेर एउटा कम्पोनेन्ट छ, मैले यो कपी गरेँ, यो कपी गरेर कोडमा हेर्नुहोस् त, यसमा मैले ट्याक्क पेस्ट गरिदिएँ। अनि यो राउट पनि इन्स्टल इम्पोर्ट हुन पर्यो, इम्पोर्ट हुन पर्यो नि त। लुसिडदेखि नगर्नुहोस् है, फर्स्टमा लुसिड आउँछ, फेरि तपाईँहरू लुसिडदेखि गर्नु होला। हामीले त रियाक्ट राउटरदेखि चाहियो हो कि होइन, रियाक्ट राउटरदेखि चाहियो हो, तपाईँहरू लुसिडदेखि नगर्नुहोस् ल। हेर्नुहोस् त, राउट गरेर कोही मान्छे यो पाथमा आयो, यो पाथ भनेको होम पेजमा आयो भने चाहिँ यो देखाइदियो। ल यति कुरा गर्नुहोस् त, तिनवटा कुरा इम्पोर्ट हुन पर्यो है। हेर्नुहोस् त, ब्राउजर राउट, राउट्स र ब्राउजर राउटर।
यसलाई कसरी इम्पोर्ट गर्ने अरे सर?
लास्टमा एउटा के स्पेसिफाई गरेर गर्ने भनेको थिएँ, लुसिडबाट होइन, लुसिडबाट होइन, रियाक्ट राउटरबाट गर्ने
गरेँ मैले यसलाई। ए
यसलाई हटाएर होइन।
त्यसलाई हटाएर टिई गर्नुहोस् अब लुसिडबाट होइन, हाम्रो रियाक्ट राउटरबाट, सेकेन्ड रियाक्ट राउटर भन्ने छ नि,
आइकन भन्ने छ त त्यसमा।
त्यो होइन, त्यो हामीले त्यो मतलबै छैन, हामीसँग यो आइसक्यो, यो चाहिन्छ रियाक्ट राउटर भनेर छ नि, कहाँबाट भनेर रियाक्ट राउटर भइहाल्यो।
ए यो माथि अफ आयो त फेरि।
तपाईँले अफ लेख्नुभयो नि त, अफ
राउट्स त आएन सर मेरो माथि इम्पोर्टमा।
क्लिक गर्नु यसमा रियाक्ट राउटर यहाँदेखि है, यो रियाक्ट राउटर छ नि,
यो
भयो। अब हेर्नुहोस् त,
यो
मेरो यो यहाँ आयो नि त राउट्स।
यसलाई काटेको फेरि
क्लिक गरेर जस्तो मैले क्लिक गरेर
अनि
डिस्क्रिप्सन अरू अरू के छ?
है। अब यो पाथ माथि अरू होइन चाहिँ म्यानुअली सिधै यहाँ गएर पेस्ट गरिदियो भने हुन्छ, कोड यो बाहिर एक्लै छ।
यहाँ गएर यहाँ माथि आउँदो रहेछ होइन।
भयो। आरओयुटिएस रियाक्ट तपाईँको भयो? यता भयो तपाईँको? तपाईँको भयो? ल ठिक छ, सबैको भयो है। अब हेर्नुहोस् त, मैले यो स्ल्यास भनेको के हो? होम पेज भन्न खोजेको हो कि स्ल्यास भन्नु र डाइरेक्ट सबैको होम पेज हुन्छ नि, यो भनेको सपोज यो छ नि, यो भनेको स्ल्यास हो कि केही छैन नि त पछाडि, के पनि छैन नि त, यो भनेको होम पेज हो। सपोज तपाईँलाई मन लाग्यो, के मन लाग्यो भन्दाखेरि यो कुरा होम पेजमा नदेखाउने, होम पेजमा यो कुरा नदेखाउनुहोस्, के देखाउने मन लाग्यो? कन्ट्याक्ट भन्ने पेजमा, कन्ट्याक्ट भन्ने स्ल्यास कन्ट्याक्ट आयो भनेपछि मात्र यो कुरा देखा भने गायब भइसक्यो। यता ट्राई गर्नुहोस् त तपाईँहरू, स्ल्यास कन्ट्याक्ट भन्नेमा गएपछि मात्र यो देखा भन्यौँ हामीले, त्यो भनेपछि हजुर अब यहाँ त देखिँदैन, यो हेर्नलाई त मैले कन्ट्याक्टमा जानु पऱ्यो के, किनकि कन्ट्याक्टमा गएपछि त्यो देखा भनेको छ नि त, हामीले उता भनिदिइसकेका छौँ होइन त।
ए स्ल्यासको पछाडि हाल्दा भयो।
हो यस्तो हुने,
उता कसरी माथि ब्राउजरमा कसरी हाल्ने हो सर यो?
स्ल्यास कन्ट्याक्ट गरेर
ब्राउजरमा जाने स्ल्यास कन्ट्याक्ट कन्ट्याक्ट गर्ने।
यता जाने। त्यस्तो
ल त अब हामीले कन्ट्याक्टमा चाहिएको छैन, होममै चाहिएको हो, म तपाईँहरूलाई भनेको मात्रै है।
उता यसरी होइन, त्यो दुईवटा यता साइडबाट
ल
अब स्ल्यास हान्ने कन्ट्याक्ट हान्ने।
स्ल्यास हानेर अनि कन्ट्याक्ट गर्ने।
ल मैले स्ल्यासमै राखिदिएँ है, किनकि अहिले हामीले कन्ट्याक्टमा चाहिएको छैन नि त, होम पेजमा चाहिएको छ, म तपाईँहरूलाई भन्नको लागि मात्र गरेको थिएँ। ल स्ल्यासै गरिदिनुहोस् तपाईँहरू, डिफल्टमै गरिदिनुहोस्, किनकि हामीलाई केही चाहिएको छैन नि त अहिले, होम पेजमै चाहिएको हो यो कुरा। के भयो तपाईँको?
प्रब्लम भएको के छ मलाई पनि थाहा भएन।
फर्मेट गर्नुहोस्, फर्मेट गर्नुहोस्
होइन,
डबल
डबल डबल भएको छ तपाईँको, डबल डबल कन्ट्रोल जेड गर्नुहोस्, तपाईँको त कन्ट्रोल जेड गर्नुहोस् है। ल अब ठिक छ नि त। फर्मेट चाहिँ गर्नु, फर्मेट अझ पनि डबल छ।
यो कन्फिगर गर्नु चाहिँ यो जस्तो लाग्छ है।
हजुर हजुर, तपाईँले सबै कपी पेस्ट गर्नुभयो नि त, मैले तपाईँलाई एक दुईवटा, हामीले एक दुईवटा एक दुईवटा कपी पेस्ट गर्दा तपाईँले सबै कपी पेस्ट गरिदिनु रहेछ। हो यहाँसम्म हो नि त, तपाईँले सबै पेस्ट गर्नुभएछ। ल यति कुरा भयो होइन, सबैको चलिरहेछ होम पेजमा चलिरहेछ है।
चलिरहेको छ।
अब के गरौँ भन्दाखेरि यहाँ जानुहोस् त, अब कस्तो बनाउनु पर्यो भन्दाखेरि सपोज हेर्नुहोस् है, म कता गएँ, सपोज यो बाटोमा गएपछि यो देखेँ, मैले यसलाई कपी गरेँ। फेरि कोही मान्छे ABOUT about भन्ने बाटोमा आयो भनेपछि के देखाइदिने त्यसलाई? अहिले केही कुरा देखाइदिउँला, अहिले केही कुरा देखाइदिउँला, खाली राखेको छु है मैले, ठिक छ। ल खाली राख्नुभन्दा पनि उ गरौँ न फर्स्टमा एउटा, ल के गरौँ भन्दाखेरि फर्स्टमा ल तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि यता उसमा जानुहोस्, कम्पोनेन्ट्स भनेर थियो नि यहाँ, ठिक छ।
यो त आयो त सर, फेरि के भयो?
कन्ट्याक्ट हटायो त, त्यो हटायो, कन्ट्याक्ट पनि हटाउनु न ल भयो।
हटायो नि त।
ल एसआरसी भित्र जानुहोस् त, एसआरसी भित्र यहाँ गएर पेजेस बनाउँ न, तिन चारवटा पेज बनाउँ। एसआरसी भित्र म फोल्डर बनाइदिन्छु, PAGES pages भनेर फोल्डर बनाएँ, बनाउनु भयो, पेजेस भनेर फोल्डर बनाएँ एसआरसी भित्र, फोल्डर पेजेस भनेर फोल्डर बनाउनु भयो।
न्यू फोल्डर बनाउने।
हजुर फोल्डरमा पेजेसभित्र के बनाऊँ, दुई तिनवटा पेज बनाउँ न। म नयाँ फाइल बनाएँ, के फाइल बनाएँ, ABOUT about page dot JSX, about page dot JSX RFC गरेँ, ठिक छ। About page dot JSX RFC मैले के गरिदिएँ, यो एबाउट पेज भइहाल्यो, ठिक छ। क्यापिटलमा हेर्नुहोस् त कसरी गरेको छु, फेरि स्मलमा नलेख्नुहोस् तपाईँहरू।
About page.
अर्को कुन पेज बनाऊँ, CONTACT contact page dot JSX, अनि मैले के गरेँ, RFC गरेँ, कन्ट्याक्ट पेज बन्यो त। कन्ट्याक्ट पेज, पेज भन्नु कम्पोनेन्ट भन्नु एउटै हो है। ल कन्ट्याक्ट पेज बनायौँ। अर्को के कुन पेज बनाऊँ, अर्को बनाऊ login page, login page dot JSX भने मैले लगइन पेज डट जेएसएक्स अनि आरएफसी गरेँ, लगइन पेज भयो। ठिक छ। अर्को कुन पेज बनाऊ? Dashboard page, DASHBOARD, dashboard page dot JSX, DASHBOARD, RFC गरेँ, ड्यासबोर्ड पेज। ल चारवटा पेज बनायौँ है हामीले। बनाएको छु, एबाउट पेज बनाएको छु, contact page, dashboard page, login page, चारवटा पेज बनाउनु भयो। हेर्नुहोस् त, एबाउट पेज कसरी लेखेको छु है, फेरि नाम सानोमा नलेख्नुहोस्। कन्ट्याक्ट पेज, ड्यासबोर्ड पेज, यसलाई चाहिँ क्यामल केस भन्छ है, क्यामल केस उठको ऊ जस्तो हुन्छ नि, तल माथि भएको क्या। हेर्नुहोस् त, क्यापिटल लगइन एल क्यापिटलबाट स्टार्ट भयो अनि सानो लेटरमा गयो, फेरि पी फेरि क्यापिटल भयो नि त।
वर्डहरूको उसमा चाहिँ क्यापिटल, पहिलो अक्षर क्यापिटल हाल्ने।
नै हान्नै पर्छ भन्ने छैन, यो मात्रै हो, स्मलमा हान्यो भने फरक पर्दैन। यो चाहिँ क्यापिटलमा हान्ने, यताको फाइल स्मलमा लेख्दा फरक परेन है, यो स्मलमा लेख्दा फरक पर्दैन। ल पेज चारवटा पेज भयो सबैको।
हजुर।
ल सबैको चारवटा पेज रेडी छ। सपोज अहिले केही नभए पनि पेज त रेडी छ नि, हाम्रो भित्रको कन्टेन्ट नभए पनि पेज रेडी छ हाम्रो। ल के गरिदिउँ भन्दाखेरि म मेन कता गयो हाम्रो मेन डट जेएसएक्समा गएँ। मेन डट जेएसएक्समा जानुहोस् त, जानुभयो।
हजुर।
मेन डट जेएसएक्समा गएपछि मैले के भनेको छु, स्ल्यासमा गएपछि एबाउट देखाइदिन्छु। मान्छे जब मान्छे स्ल्यासमा आउँछ तब एबाउट देखाइदिनु, ठिक छ त, सरी एप देखाइदिनु। त्यस्तै कोही मान्छे एबाउटमा आयो, ABOUT copy गरेँ है मैले माथिकोलाई, हेर्नुहोस् त उयो छ नि, यसलाई मैले कपी गरेँ हो, कपी गरेँ, यसलाई कपी गरिरहेको छु है, यसलाई मात्रै, सबै कपी नगरिदिनुहोस्, यसलाई मात्र कपी गरेँ मैले। कोही मान्छे एबाउटमा आयो भनेपछि के देखियोस् त त्यसलाई, के देखियोस् त्यसलाई, कुन पेज देखियोस्, ABOUT PAGE। यसलाई फेरि ड्याङ्ग युज गर्न पनि मिल्दैन, माथि इम्पोर्ट त हुन पर्यो नि त होइन र। क्लिक
एबाउटलाई यसलाई जे लेख्दा नि हुन्छ, माथि एकदम के अरे क्यापिटलमा लेखाएको छ भने फरक पर्दैन।
क्यापिटलमा लेख्नु छाडिदिनु, सबै कुरा छाडिदिनु, सबै क्यापिटलमा लेख्नु सधैँ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ।
होइन, यो पाथमा लेख्दाखेरि त तपाईँले स्मलमा लेख्नु।
स्मलमा लेख्दा हुन्छ, तर फेरि तपाईँहरू त्यो भनेपछि फेरि कन्फ्युजिङ हुनुहुन्छ नि त। त्यसरी सकेसम्म सबै क्यापिटलमा लेख्नु सक्यो सिधै, अन्त फेरि मिस्टेक गर्नुहुन्छ क्या तपाईँहरू, त्यसैले क्यापिटलमै लेख्नुहोस्, फरक परेन।
यता गर्दा पेजमा लेख्दा
ल फेरि स्मलमा लेखेपछि आरएफसीले फेरि क्यापिटलमा दिँदैन कि, फेरि आरएफसीलाई स्मलमा दिन्छ, त्यसलाई फेरि कन्भर्ट गर्नुपर्छ, त्योभन्दा क्यापिटलमा लेखिदिनुहोस्। ल यो गरिदिनुहोस् त। एबाउटमा क्लिक गरे, एबाउटमा कोही मान्छे गयो भने चाहिँ के देखिन पर्यो उसलाई, यो एबाउट पेज देखिन पर्यो। फेरि एबाउट पेज इम्पोर्ट भएको हुनु पर्यो है, माथि इम्पोर्ट पनि हुनु पर्यो नि त माथि। ल हजुर
अर्कै भयो।
आफै भयो,
अर्कै भयो, आफै भयो कि अर्कै भयो?
अर्कै
आफै आएको।
अर्कै भयो, कस्तो अर्कै भयो?
भन्नाले यता एबाउट पेजमा
तपाईँले के देखाउनु भयो भने यसले काटेर के देखियो यहाँ, के देखाउनु भयो? त जे टाइप गर्नुभयो त्यही देखिने हो नि त।
एबाउट सेलेक्ट गर्नु बित्तिकै त्यहीमा आयो।
एबाउट देखाउनु भयो कि कन्ट्याक्ट देखाउनु भयो, के देखाउनु भयो?
आयो
एबाउट पेज देखाएँ, माथि चाहिँ अर्को आयो कि स्मलमा आयो पेज एबाउट भनेर।
के आयो अर्को पढ्नुहोस् त। हो म त्यही भन्दै थिएँ अघिदेखि, म त्यही भन्दैछु, सक्यो मैले कसरी गरेको छु गर्नु भने तपाईँले केही गडबड गर्नुभएको छ 100%।
पेज
कसरी स्मल आउँछ त, आउँदै आउन्न स्मल। तपाईँले ठिक रिनेम गर्नुभयो होला नि त, रिनेम गर्नुभयो तपाईँले सुरुमा तपाईँले यस्तो गर्नु भएन, सुरुमा तपाईँले खाली नछाड्ने है, कहिले पनि खाली छाड्नु हुँदैन, खाली पछि केही देखिन्न नि त। यसलाई डिलिट गर्नुहोस्, गयो गडबड गर्नुहोस्। एबाउट पेज क्यापिटलमा, पी पनि क्यापिटलमा लेख्नुहोस्, पेज डट जेएसएक्स। अब आरएफसी गर्नुहोस्, अब त्यसलाई क्यापिटल गर्नुहोस्।
पहिलो गर्ने।
पेज
वर्डप्रेसको
अब आयो नि त। अब एबाउट पेज नबनाउँ एकचोटि, यो डिप हेर्नु बन्द गर्नुपर्छ एकचोटि। त्यसरी एबाउट मात्र बनाउँ, एबाउट भनेको एबाउट पेज हो, नयाँ फोल्डर एबाउट मात्र भनेर बनाउँ। त्यसमा इन्स्टल गर्नु।
पेजको
सबैको भइरहेछ है? भएको छ सबैको? भएको छैन?
खाली देखाएपछि
खाली किन देखायो भन्दाखेरि यहाँ इम्पोर्टै भएको छैन, एबाउट इम्पोर्ट गरेर एबाउट इम्पोर्टै भएको छैन। यीलाई काटेर यसलाई यहाँ माथि लेख्छु।
होइन, हामीले उतै माथि आफै आउँछ।
ल मैले के गरेँ भन्दाखेरि एबाउट पेज हेर्नुहोस् त, एबाउट पेज इनकेस तपाईँहरूको इन्स्टल भएन भनेपछि यसलाई हेर्नुहोस् त, मेरो पनि भएको छैन, माथि आएको छैन नि त अहिले पनि। यीलाई हटाएपछि मैले अहिले धेरैचोटि भनिसकेको छु है, यसलाई यीलाई हटाएपछि सजेसन आउँछ नि त।
तल सजेसन
ल एबाउट पेज भयो। त्यस्तै मलाई के चाहियो? कन्ट्याक्टको चाहियो। कोही मान्छे कन्ट्याक्टमा गएपछि के देखियोस् त्यसलाई? कन्ट्याक्ट पेज है, कन्ट्याक्ट पेज भनेर हेर्नुहोस् त, इम्पोर्ट पनि हुनु पर्यो मेरो माथि, कन्ट्याक्ट पेज पनि इम्पोर्ट भएको छ।
कन्ट्याक्टमा गएपछि कन्ट्याक्ट पेज होइन।
कोही मान्छे सपोज लगइन भन्ने राउटमा गयो, यो पाथमा गएपछि त्यसलाई के देखाइदिनु पर्यो? लगइन पेजमा देखाइदिए। कोही मान्छे यहाँमा गयो भनेपछि यो देखाइदिए भन्न खोजेको। कोही मान्छे ड्यासबोर्ड भन्नेमा गयो भनेपछि, ड्यासबोर्ड भन्ने पाथमा गयो भनेपछि त्यसलाई के देखाइदिए? ड्यासबोर्ड पेज देखाइदिए। ल
अब त्यसले ड्यासबोर्डमा गएपछि लास्टमा के
ड्यासबोर्ड देखाउने।
1 2 3 4 5।
यो मेन र यो एपमा चाहिँ के फरक छ?
हजुर
Main app, main JS.
Main र एपमा चाहिँ
मेन भनेको के हो भन्दाखेरि एप भनेको त हाम्रो होम पेज मात्रै हो। एप भनेको जस्ट नर्मल यो एप छ नि, यो एप र एबाउट पेजमा केही फरक छैन। जस्ट यसलाई मैले होम गरेर हटाएर होम पेज पनि भन्न मिल्छ, होम पेज पनि लेख्न मिल्छ। एप भनेको नर्मल एउटा हाम्रो होम पेज
ए भनेपछि अब यो जस्तो अबाउट पेजमा हामीले काम गऱ्यौँ भने त्यो अगाडि हामीले एपमा गर्थ्यौँ त्यस्तै अबाउट पेजमा गर्ने।
सेम त्यस्तै। अब हामीले एपमा जसरी काम गरेको थियौँ एबाउट पेजमा पनि त्यसरी काम गर्ने, लगइन कन्ट्याक्टमा पनि सबै त्यसै गर्ने। अनि अर्को के भन्नुभएको थियो तपाईँले, त्यो मेन भन्ने के हो भने मेन भनेको नामै मेन छ नि हाम्रो। सपोज कता छ मेरो मेन, यो मेन हो नि त हाम्रो। फर्स्टमा हाम्रो केही कुरा रेन्डर हुने, रियाक्ट हुने, सपोज केही कुरा के हुन्छ हाम्रो ब्राउजरमा पेन्ट हुने भनेको यो ऊ हो के भन्छ यो मेन पेज हो के। सबसे अगाडि हाम्रो यहाँ ऊ आउने, यो रन हुने भनेको मेन पेज हो के। सो यसपछि चाहिँ कहाँ कहाँ मान्छे गयो त्यो अनुसार डिफ्रेन्ट डिफ्रेन्ट पेज रेन्डर हुने हो के, युजरलाई देखिने हो नि त।
ए जस्तो एपमा हामीले त्यो त्यही काम एपमा गरिरहेको थियौँ।
यहाँ हामीले कन्फिगुरेसन मात्र गरे है, यहाँ हामी कोड गर्दैनौँ, HTML CSS केही गर्दैनौँ। यहाँ जस्ट कन्फिगर गरेको कोही मान्छे यो बाटो आएपछि यो देखाइदिए, त्यो बाटो आएपछि त्यो देखाइदिए मात्र गरेको छौँ। त्यति गरेपछि सबैको चलिरहेको छ किन एकछिन हेर्नुहोस् त, जसको ब्ल्याङ्क स्क्रिन व्हाइट स्क्रिन कसको आइरहेछ, कसैको आइरहेछ भने तपाईँहरूको इम्पोर्टमा गल्ती भयो। कसैको आएको छ व्हाइट स्क्रिन? सबैको चलिरहेछ, त्यसो भए ठिक छ है। ल अब मैले के बनाएँ, हामीले के बनायौँ भन्दाखेरि एबाउट पेजमा जाँदाखेरि एबाउट देखा, कन्ट्याक्टमा जाँदाखेरि कन्ट्याक्ट देखा, लगइनमा जाँदाखेरि लगइन देखा भनेर गऱ्यौँ। अब तपाईँलाई टेस्ट गर्न छ भने चाहिँ यहाँदेखि टेस्ट गर्न मिल्छ, माथि युआरएलदेखि कन्ट्याक्टमा गएँ, कन्ट्याक्ट पेज देख्यो होइन, यही त थियो कन्ट्याक्ट पेजमा कन्टेन्ट। एबाउटमा जाँदाखेरि एबाउट पेज देखियो, लगइनमा जाँदाखेरि लगइन पेज देखियो, ठिक छ त। ड्यासबोर्डमा जाँदाखेरि ड्यासबोर्ड पेज देखियो, ठिक छ। अब मान्छेमा कोही युजर आयो भने चाहिँ माथि स्ल्यास स्ल्यास गर्दै जान्छ होला त हाम्रो वेबसाइटमा, थाहा छैन नि त। हाम्रो वेबसाइटमा कसरी ट्याग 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 क्लिक गरेर जान्छ नि त, समवेयर यसरी यसरी क्लिक गरेर जान्छ नि त। अब चाहिँ यति भनिदिनु पऱ्यो कि हेर्नुहोस् त, ड्यासबोर्डमा गयो नि त, अहिले त्यो ड्यासबोर्डमा यसरी गयो। हामीले के भनिदिनु पऱ्यो भन्दाखेरि यसमा क्लिक गर्दाखेरि ड्यासबोर्डमा जा, यसमा क्लिक गर्दाखेरि होममा जा, यसमा क्लिक गर्दाखेरि एबाउटमा जा भनेर भनिदिनु पऱ्यो। त्यो पनि यहाँ सिकाइदिएको छ। यो प्याकेज छ नि रियाक्ट राउटर, जानुहोस्। हामीले यो कुरा भ्याइएपछि, यो कुरा भ्याइयो है, तल यहाँ नेभिगेटिङ भनेर छ, नेभिगेटिङ पाउनुभयो, यता लेफ्टमा हेर्नुहोस् त नेभिगेटिङ भनेर छ त, त्यही राउटिङकै तल नेभिगेटिङमा जानुहोस्। नेभिगेटिङमा जानु हो। ल ल ल हेर्नुहोस् त, नेभिगेटिङमा गइसकेपछि के भन्यो यसले भन्दाखेरि न्याभलिङ्क चाहियो मलाई भन्यो होइन, न्याभलिङ्क चाहियो भन्यो। यसले न्याभलिङ्कलाई इम्पोर्ट गर्नुहोस् त, यसलाई कपी गर्नुहोस्, कहाँ गरिदिनुहोस् भन्दाखेरि हाम्रो न्यापबार थियो नि, कुन न्यापबार थियो, टप कि बटम? यो हो नि त खास, यो बटम न्यापबार हो नि होइन। यो बटम न्यापबारमा कहाँ छ बटम न्यापबार खोज्नुहोस् त, तपाईँहरू खोज्नुहोस् बटम न्यापबार भनेर खोज्नुभयो कि नै, कम्पोनेन्टमा छ है बटम न्यापबार भनेर पाउनुभयो। बटम न्यापबार, बटम न्यापबार तपाईँहरूको my bottom न्यापबार होइन है, बटम न्यापबार मात्रै हो। त्यहाँ मैले के गरेँ, यसलाई पेस्ट गरेँ, इम्पोर्टलाई पेस्ट गरेँ, इम्पोर्टलाई हेर्नुहोस् है, import nav link from React router.
इम्पोर्टमा आयो।
यता स्क्रिनमा पनि हेर्नुहोस्, Import nav link from React. के गर्यौँ भन्दाखेरि रियाक्ट राउटर प्याकेजबाट न्याभ लिङ्क भन्ने एउटा कम्पोनेन्टलाई तान्यौँ होइन त, किनकि अब न्याभ लिङ्क, अब चाहिँ हामी यो न्याभ लिङ्कलाई युज गर्छौँ नि त समवेयर यसलाई होइन र, समवेयर यसलाई युज गर्छौँ। ल यहाँ कसरी हेर्नुहोस् त, कसरी गरेको छ भन्दाखेरि होम बिचमा जुन होम लेखा छ नि, हेर्नुहोस् त, हामीले पनि त्यस्तै गरेका छौँ नि गर्न त, खास होम भनेर गरेका छौँ होइन, तर त्यो होमलाई वरिपरि यसरी गर्दै न्याभ लिङ्कले ऱ्याप गर्दै भनेको छ होइन र। यसले म के गरिदिन्छु भन्दाखेरि हेर्नुहोस् है, म यसकै कपी गर्छु, जुन यो होम भनेर छ नि, हेर्नुहोस् हेर्नुहोस् है, मैले यो पुरै ट्यागलाई पनि उ गरे हुन्छ, न्याभ लिङ्कले ऱ्याप गरे पनि हुन्छ होइन भनेपछि हेर्नुहोस् हेर्नुहोस् एकछिन हेर्नुहोस् है, होइन भनेपछि यो पी ट्यागलाई मैले हटाएर, पी ट्यागलाई मैले हेर्नुहोस् त, पहिला पी ट्याग थियो नि, पी ट्याग छ, मैले पी काटेँ, पी मात्र काटेको छु है, केही गरेको छैन। पी काटेपछि एनएभी लिङ्क, न्याभ लिङ्क राख्न मिल्यो कि नै? यसरी पीको सट्टामा डिप राखे जस्तै पीको सट्टामा न्याभ लिङ्क राख्यो, ठिक छ। टु भन्यो, टु भनेको यो क्लिक भएपछि कहाँ जान पर्यो त भन्यो, कहाँ जानु पर्यो? होम पेज भनेको त स्ल्यासै हो नि त। मैले के गरेँ, टु, कसैले यसमा कसैले क्लिक गर्यो भनेपछि स्ल्यासमा जाओस् है, ठिक छ। तलको पी ट्याग छ नि, त्यसलाई पनि मैले के गरेँ, पीलाई हटाएर न्याभ लिङ्कै गरेँ। कसैले यो सपमा क्लिक गरेपछि कहाँ जाओस्, कहाँ जाओस् भन्नुहोस् त? हाम्रो सप भनेर त छैन, हाम्रो के भनेर छ, एबाउट भनेर छ, एबाउटमा जाओस्। हेर्नुहोस् त, त्यति गर्दाखेरि म होममा छु अहिले, मेरो चलिरहेछ, एबाउटमा क्लिक गर्दाखेरि एबाउट पेज आयो। म फेरि पनि भनिदिन्छु एकचोटि, फेरि के गरेँ भन्दाखेरि मैले फर्स्टमा त यो इम्पोर्ट गरेँ, बुझ्नुभयो कि एकछिन हेरिदिनुहोस् त। फेरि फर्स्टमा यो इम्पोर्ट गरेँ, केही कन्फ्युजन छैन नि होइन। रियाक्ट राउटर भन्ने प्याकेजबाट न्याभ लिङ्क मैले इम्पोर्ट गरेँ। अब यो मैले कतै युज गर्नु पऱ्यो के, कसरी युज गरेको छ अहिले भन्दाखेरि होम भन्नेको वरिपरि न्याभ लिङ्क राखिदियो होइन, होम भन्नेको वरिपरि न्याभ लिङ्क राखिदिएछ। यसमा क्लिक भएपछि कहाँ जाओस् त, टु भनेको कहाँ जाओस्, होम पेजमा जाओस् गरे हो नि त। यहाँ टु भनेको ट्रेन्डिङ पेजमा जाओस्, टु भनेको कन्सर्ट भन्ने पेजमा जाओस्, टु एकाउन्ट पेजमा जाओस् गरेको छ नि। त्यस्तै मैले के गरेँ, यसलाई त युज गर्नु पर्यो, न्याभ लिङ्क भन्ने हामीले ल्याएको छौँ। हामीले पी चाहिएन कि, अब पीको सट्टामा मैले यस्तो डिप गर्न मिल्थ्यो कि नै, यहाँ मिल्छ नि, केही फरक छ? त्यस्तै पीकै सट्टामा पी थियो पहिला, मैले यहाँ न्याभलिङ्क गर्न मिल्यो कि नै पीको सट्टामा, त्यो गर्दाखेरि न्याभलिङ्कै हुन्छ नि, पछाडि एन्डिङमा पनि न्याभलिङ्क हुनु पर्यो, स्टार्टिङमा पनि न्याभलिङ्क, ठिक छ त होइन। मैले सबैलाई के गरेँ, न्याभलिङ्क गरिदिएँ होइन त, सबैलाई न्याभलिङ्क, सबैलाई न्याभलिङ्क। अब हाम्रो सब भन्ने पेज छ छैन, हामीले के पेज बनाएको छौँ, एबाउट भन्ने पेज छ, BOUT होइन।
अर्को कन्ट्याक्ट भन्ने पेज छ, सिटी कन्ट्याक्ट भन्ने पेज छ। अर्को कुन पेज छ?
ड्यासबोर्ड लगइन
ड्यासबोर्ड। अर्को कुन? मैले यसलाई फेरि कपी पेस्ट गर्छु। ल लगइन भन्ने पेज बनाएँ। यति पेज छ। अहिलेसम्म त हामीले न्यापलिङ्कले ऱ्याप मात्र गऱ्यौँ, तर यसमा क्लिक गरेपछि कहाँ जानु पर्यो हेर्नुहोस् त। यसमा क्लिक गरेपछि कहाँ जानु पर्यो?
आफैले छोडिदियो।
टु गरेर यसमा क्लिक गरेपछि कहाँ जानु पर्यो? स्ल्यासमा, होम पेजमै जाओस्। यसमा क्लिक गरेपछि कोही मान्छेले क्लिक गरेपछि त्यो मान्छे कहाँ जाओस्? एबाउट भन्ने पेजमा जाओस्। कोही मान्छेले यसलाई क्लिक गर्यो भनेपछि कहाँ जाओस्? यो कन्ट्याक्ट थियो, कन्ट्याक्ट भन्ने पेजमा जाओस्, स्ल्यास कन्ट्याक्ट भन्ने। कोही मान्छेले यसमा क्लिक गर्यो भनेपछि कहाँ जाओस्? ड्यासबोर्डमा जाओस्। कोही मान्छेले यसमा क्लिक गर्यो भनेपछि कहाँ जाओस् त? स्ल्यास एलओजिएन लगइन भन्नेमा जाओस्। ल यति कुरा गरिदिनुहोस् त।
माथि होम लेख्नु पऱ्यो नि त सर।
त्यो होम लेख्नु पर्दैन नि त, किनकि हामीले एपमा हेर्नुहोस् त मेनमा के गरेका छौँ?
होम स्ल्यास भइहाल्यो कि।
स्ल्यास गरेपछि एपमा जाने भनेको छौँ नि, यो गरेपछि एबाउटमा जाने गरेका छौँ नि, यो गरेपछि यहाँ जाने भनेपछि यही कुरा कपी गरे हो, यही सेम कुरा हुनु पर्यो। ल ठिक छ त, बटम न्यापबारमा ल गर्नुभयो, टु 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 गरिदिनुहोस् त।
गरिरहेको
भइरहेको छ।
ल
अनि तल देखाएको उसमा गरेर हुन्छ नि त।
सकेसम्म उ गर है, सकेसम्म सानो स्क्रिनमा लेख्ने गर्नुपर्छ है, कन्ट्रोल माइनस गरौँ, सकेसम्म सानो स्क्रिनमा बानी पर्छ झन्, किनकि पछि त अहिले पो सानो छ, पछि त एकदम ठुलो हुन्छ। फेरि ठुलो स्क्रिनमा बानी गरेपछि केही गर्नु भ्याइँदैन।
होमलाई टु गर्दाखेरि छ आउँदो रहेछ सर। यो
हजुर
यसमा ब्राकेट टु गर्दाखेरि
ठिक छ, अब टु मात्र टु गर्ने,
यस्तो आयो, रिभर्समा आयो।
टु इक्वल्स टु गर्नु पर्यो, टु इक्वल्स टु
त्यस्तो
सर। यो यस्तो पो आउँदो रहेछ टु गर्दाखेरि।
त्यो आज त्यसले काट्न मिल्यो नि त, यसलाई यसरी यता गर्ने, यसलाई यसरी राख्न मिल्छ नि त, अब कन्ट्रोल दिनुहोस्, तल हेर्नुहोस्, त्यो काट्न मिल्यो नि त।
ए
भइसक्यो।
होममा त के लेख्नु
स्ल्यास।
र जसको भइसक्यो एकचोटि टेस्ट गर्दा हुन्छ, जसको जसको भइसक्यो तपाईँहरूको त यस्तो हुनु पऱ्यो नि त। होममा गएँ, एबाउटमा जाँदाखेरि यो एबाउट पेज आयो, म ब्याक गएँ, कन्ट्याक्टमा जाँदाखेरि कन्ट्याक्ट पेज आयो, ब्याक गएँ, ड्यासबोर्डमा जाँदाखेरि ड्यासबोर्ड पेज आयो, लगइनमा जाँदाखेरि लगइन पेज आयो। टेस्ट गर्दा हुन्छ है। जसको भइसक्यो, तपाईँको भइसक्यो जस्तो छ।
यो पनि चेन्ज गर्नुपर्ने छ।
अँ त्यो भइसक्यो नि त, अटो तपाईँको अटो क्लोजिङ ट्याग छ, चेन्ज भइसक्यो।
यो पनि भएन सर, यसो क्लिक गर्दाखेरि
छोडाउनुहोस् त। होममा त होम भनेको त यही हो नि त, तपाईँले तपाईँले पेज खाली छाड्नु भएको छ होला नि त, पेजमा कन्टेन्ट लेख्नु पऱ्यो त्यतिखेर मात्र हो।
त्यो पनि
कन्टेन्ट मैले भनेको छु नि त, पेज खाली नछाड्नुहोस् है तपाईँहरू, एबाउट पेज बनाउनुहुन्छ अनि भित्र डिपभित्र केही लेख्नुहुन्न, समथिङ त लेखिदिनुहोस् न एबाउट भनेपछि, नभए फेरि वाइड स्क्रिन आउँछ नि त, के हो फेरि हेलो भनेर hello this is about page लेखिदिनुहोस् अथवा जे भए पनि केही न केही त लेखिदिनुहोस्। सब भन्ने हाम्रो छैन पेज, त्यसैले यसलाई कन्ट्याक्ट पेज बनाइदिउँ न, कन्ट्याक्ट स्ल्यास कन्ट्याक्ट हाम्रो सब छैन, स्ल्यास कन्ट्याक्ट हो। त्यहाँ समथिङ केही कुरा लेखिदिनुहोस् न, फेरि त्यो पेजमा गएपछि त्यो पेज फेरि खाली देखिन्छ नि त। किन उतापट्टि त्यो डिफ्रेन्ट पेजमा किन गइरहेछ भन्दाखेरि जाउँ त उपरमा बनाऊ टार्गेट गरेँ, ए कन्ट्रोल गरेँ,
नम्बर उ गरेर कन्ट्रोल गरेर।
अर्को ठाउँमा हामीले के राख्ने? कन्ट्याक्ट राख्ने, सबको ठाउँमा कन्ट्याक्ट।
सब चाहिएन नि त हामीलाई, सब भन्ने पेज छैन नि त हाम्रो। ए एबाउट कन्ट्याक्ट हाम्रो पोस्टमा जानुहोस् त, अर्को बटनमा त ल सबैको भयो यति, सबैको भयो होला नि त। एबाउट पेजमा हेर्नुहोस्, एबाउट पेज गयो, कन्ट्याक्टमा गएपछि कन्ट्याक्ट पेज गयो, लगइनमा गएपछि लगइन पेज गयो, होइन त? ठिक छ। अब तपाईँहरू भन्नु न होममा गएपछि सर कहीँ गएन, होमको त स्ल्यास गरेका छौँ नि, यही बाटो भनेको यही भनेको स्ल्यास हो के। हेर्नुहोस् त सर एकचोटि, यो छ नि, यो भन्नु स्ल्यास भन्नु एउटै हो। अब होममा गएपछि त कहीँ जान्न, किनकि स्ल्यासै हो नि त यो त, कतै गएन। तर एबाउटमा गएपछि एबाउटमा गयो नि त। ल अब सपोज तपाईँहरूलाई एउटा कन्फ्युजन यहाँ एउटा तपाईँहरूको इस्यु के छ भन्दाखेरि एबाउटमा गयौँ, फेरि एबाउटमा हेडर बनाउनु पऱ्यो, न्यापबार बनाउनु पऱ्यो, फुटर बनाउनु पऱ्यो, समस्या होइन त, होइन? फेरि ड्यासबोर्डमा गयो, एबाउट बनाउनु पऱ्यो, ऊ बनाउनु पऱ्यो। बनाउँदा एकचोटि हामीले बनाइदिएका छौँ, कम्पोनेन्ट कल गर्न मिल्यो नि त यसरी। सपोज हेर्नुहोस् है, एबाउट पेजमा मलाई न्यापबार बोलाउनु पऱ्यो। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, म कहाँ जान्छु भन्दाखेरि एबाउट पेजमा कहाँ छ हाम्रो एबाउट पेज, एबाउट पेजमा है म यहाँ के गरिदिन्छु, वेट वेट तपाईँहरू नबोलाउनुहोस् न, म यहाँ TOPNAV के छ हाम्रो टप के थियो,
एम क्यापिटल होला सर।
ल मेरो अहिले सजेसन आएको छैन, किन आएको छैन भन्छु, टप न्यापबार मेरो सजेसन आएन है, सजेसन आएन। तर म एकचोटि यसलाई टप न्यापबारलाई ओपन गरेँ, टप न्यापबार ओपन भयो। अब म यहाँ गर्दाखेरि सजेसन दिन्छ। ल म के गरिदिन्छु भन्दाखेरि TOP top न्यापबार, अहिले सजेसन दियो, अघि किन दिएन भन्दाखेरि यो भिएस कोड छ नि, भिएस कोडले थाहा पाउन्न कि यो पेज बिर्सिसकेका हुन्छ कि यो टप न्यापबार छ कि छैन बिर्सिसकेका हुन्छ। मैले एकचोटि यो खोल्ने बित्तिकै यसले भिएस कोडले ए मसँग टप न्यापबार पनि छ भनेर थाहा पायो कि, थाहा पाएपछि अब चाहिँ मलाई सजेसन दिन्छ कि, बुझ्नुभयो त? TOP NAV top navbar import गरेँ। ल अब यहाँ हाम्रो एबाउट पेजमा पनि टप न्यापबार आयो। अब मलाई फुटर चाहियो, वेट है, फुटर चाहियो भनेपछि फेरि म यहाँ फुटर गर्छु। यहाँ फुटर गर्न मिल्छ कि नै?
अर्को पेजमा।
फुटरको सजेसन दिएन, हेर्नुहोस् कता छ फुटरको दिएन। एकचोटि मैले ओपन गरेँ, अब यसले भिएस कोडले थाहा पायो ए योसँग फुटर पनि छ भनेर अब फुटरको सजेसन दियो नि त, होइन र? हो यो गरिसकेपछि फुटर पनि आयो। अझ पनि यसमा समस्या छ कि मैले हरेक पेजमा गएर टप न्यापबार फुटर न्यापबार बोलाइराख्नु पऱ्यो नि त, होइन र? हरेक पेजमा त फुटर र टप न्यापबार सेम हुन्छ नि त, होइन र? यहाँ हेर्नुहोस् त, हरेक जुन पेजमा गए पनि ब्लगमा गए पनि सेम यही छ, माथि र फुटर त सेम छ नि जहिले पनि। हेर्नुहोस् त फुटर र यो त सेम हुन्छ, भित्रको कन्टेन्ट मात्र चेन्ज छ के हो। अब यो कुरा मैले कहाँ गर्न पर्यो? कन्ट्याक्टमा पनि सेम यस्तै गर्न पर्यो, ड्यासबोर्डमा पनि सेम यस्तै गर्न पर्यो, लगइनमा पनि सेम यस्तै गर्न पर्यो। समस्या भयो नि त। यो भनेको रिपिट, आफूलाई घरिघरि रिपिट नगर्ने कि, don't repeat your self भन्छ नि, घरिघरि कोड गर्न परेन कि, एकचोटि भइसकेपछि घरिघरि किन गर्नु पर्यो र, घरिघरि किन कल गर्नु पर्यो? हो मैले हरेक पेजमा बोलाउन भन्दा कतै एउटा यस्तो पोसिबल वे छैन जता एउटा ठाउँमा बोलाउँ सक्यो त्यसपछि, होइन? घरिघरि पेजमा बोलाउन भन्दा एउटा ठाउँमा बोलाउने। त्यसको लागि के गरिदिनु पर्यो, मैले कन्ट्रोल जेड गरिदिएँ, पुरानै फर्मेटमा आयो होइन। म के गरिदिन्छु भन्दाखेरि सपोज हाम्रो सबसे मेन पेज कुन हो? मेनै हो नि त, होइन र? main.jsx होइन र हाम्रो, होइन? main.jsx मा मैले यो राउट्स छ नि, राउट्सभन्दा माथि यहाँनिर मैले के गर्न मिल्यो, एउटा यहाँनिर यस्तो मैले डिप ट्यागमा हेलो this is NAVBAR गरेँ। हेर्नुहोस् यो गरेपछि this is navbar गरेँ कि नै, गरेपछि अब जुन पेजमा पनि यहाँ माथि लेखेको कुरा हरेक पेजमा आउँछ। अब हेर्नुहोस् है, कन्ट्याक्ट पेजमा गएँ, this is navbar छँदैछ, न्यापबार हो नि त, जे भने सानो न्यापबार भयो भने न्यापबार त हो नि त, होइन र? ड्यासबोर्ड पेजमा गएँ, न्यापबार छँदैछ, लगइन पेजमा गएँ, न्यापबार छँदैछ, छैन त? हरेक पेजमा होममा गएँ, न्यापबार छँदैछ, होइन? सपोज मलाई फुटर चाहियो भनेपछि यो राउट्सको तल पी ट्यागमा डिप ट्यागमा देखाउने this is FOT footer गरेँ। अब हेर्नुहोस् है, फुटर कता आयो, लास्टतिर समवेयर आयो होला, this is footer भनेर आएको छ सपोज। अनि त्यसपछि म कहाँ गएँ भन्दाखेरि एबाउट पेजमा गएँ, हेर्नुहोस् त this is footer आएको छ। कन्ट्याक्ट पेजमा गएँ, this is footer आएको छ। लगइन पेजमा गएँ, this is footer आएको छ। यसको मतलब के रहेछ भन्दाखेरि हामीले यो राउट्सभन्दा माथि लेखेको कुरा चाहिँ हरेक पेजमा रेन्डर हुने रहेछ, हरेक पेजमा आइदिने रहेछ कि यहाँ लेखेको कुरा हो। त्यस्तो आउँछ भन्ने थाहा पाइसकेपछि यो डिपको सट्टामा म डाइरेक्ट टप न्यापबारलाई बोलाउन मिल्यो किन? यहाँ म यसको सट्टामा यो चाहिएन मलाई, टप न्यापबार बोलाइदिन्छु। म के गर्छु,
अनि मेन पेजमा आउँदैन डबल।
NAV top navbar यहाँ बोलाइदिन्छु, आउँदैन है।
टप नेपबार यहाँ बोलाइदिएँ है। होम पेजमा त हामीले दुईचोटि कल गरेका छौँ त, अरू पेजमा आउँदैन। होम पेजमा त हामी दुईचोटि टप नेपबार गर्दाखेरि अब हेर्नुहोस् त्यहाँ गर्दाखेरि जुन पेजमा जाँदाखेरि पनि टप नेपबार आयो नि त, आएन टप नेपबार आयो कि नै? ल तपाईँहरू गरिदिनुहोस् त, यो राउट्सभन्दा माथि ब्राउजर राउटभन्दा तल टप नेपबारलाई कल गरिदिनुहोस्। इनकेस तपाईँहरूको सजेसन आएन भनेपछि के गर्ने मैले भनेको छु, भिएस कोडले बिर्सिदिन्छ कुन कुन फाइल छ तपाईँहरूको भनेर। त्यो फाइललाई एकचोटि ओपन गरेपछि ए यो फाइल पनि रहेछ सोध्छ क्या त्यसले, अनि त्यसपछि सजेसन दिन्छ। ब्राउजर राउटरभन्दा तल राउट्सभन्दा माथि टप नेपबार कल गरिदिएँ। अनि अर्को मलाई के चाहियो, बटम नेपबार पनि छ नि होइन र, बटम नेपबारलाई पनि कल गरिदिएँ मैले। हेर्नुहोस् बटम नेपबार पनि आयो मेरो, बटम नेपबार पनि आयो।
त्यसैको तल गर्ने हो
हजुर
कि तलको राउट्सको तल गर्ने हो?
मैले कहाँ गरेको छु हेर्नु त। अब फेरि यो लेखेर मात्र पनि हुँदैन, मैले भने टुप्लुक्क टप्किँदैन नि त, यसलाई माथि इम्पोर्ट गर्नुपर्छ नि त होइन। इनकेस तपाईँहरूको इम्पोर्ट भएको छैन भनेपछि लास्टको उ गरेर इनकेस तपाईँको भेटाएन भनेपछि के गरेँ भनेको थिएँ मैले, एकचोटि खोल्नुहोस् न, अनि भिएस कोडले बिर्सिया हुन्छ। टप नेपबार भन्ने एउटा फाइललाई खोल्नुहोस्, त्यो फाइललाई, अनि चाहिँ ए भिएस कोडले छ यहाँ रहेछ, यो फाइल पनि रहेछ भनेर थाहा पाउँछ नि त। टप नेपबारलाई खोल्नुहोस्, एकचोटि ओपन गर्नुहोस्। ल अब खोलेपछि अब चाहिँ इम्पोर्ट गर्ने कोसिस गर्नुहोस्।
तल फुटर पनि हाल्नु पऱ्यो होइन?
अब टप नेपबार छ नि, क्लोजिङ ट्याग तपाईँको मिस्टेक छ, क्लोजिङ ट्याग त्यस्तो हुँदैन नि त, स्ल्यास पनि हुन्छ नि एउटा। हो त्यहाँ
सर, यो ओपन गरेको
ओपन गरेको स्ल्यास गर्नुहोस् न, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, ओपन क्लोजिङ सेल्फ हो भयो नि त। अब त्यस्तै बटन नेपबार पनि गरिदिनुहोस्। गर्नुभयो, गरिसकेपछि तपाईँहरू कन्ट्याक्ट पेजमा जानुहोस्। यसरी दुईवटा आएको छ कि नै, टप नेपबार र बटम नेपबार आएको हुनु पऱ्यो हरेक पेजमा। हरेक पेजमा आएको छ त, हो आइसकेको छ नि। अब तर होम पेजमा तर कतिवटा आयो? होम पेजमा दुईवटा आयो। किनकि हामीले होम पेज भनेको कुन पेज हो? app.jsx होइन र, app.jsx पनि बोलाएको छौँ कि हामीले, त्यहाँदेखि त हटाइदिनु पऱ्यो नि त। हेर्नुहोस् त म कहाँ जान्छु, यो app.jsx गएर यहाँ हेर्नुहोस् त, यहाँ पनि कल गरेको छु कि मैले। यो पऱ्यो त कल गर्न, यो परेन नि त। हेर्नुहोस् त यहाँ मैले दुईचोटि कल गरेको थिएँ app.jsx, यो त परेन नि त, किनकि हामीले उताबाट दिइरहेको छौँ। सक्यो।
कहाँबाट सर फेरि भन्नु?
यो app.jsx छ नि, होम पेजमा दुईवटा देख्यो, हेर्नुहोस् त दुईचोटि देखेन, रिपिट भयो। किन रिपिट भयो भन्दाखेरि एउटा त main.jsx already हामीले हेर्नुहोस् त top navbar bottom navbar गरेका छौँ, होम पेजमा पनि फेरि top navbar bottom navbar गरेका छौँ, रिपिट भयो त। यसलाई मैले हटाइदिएँ यहाँदेखि एपबाट है, app.jsx, हजुर एपबाट हटाइदिएँ।
एपबाट हटाउनु पऱ्यो
ल
मैले त यो एउटा मात्रै हालेको नि।
तपाईँले बटम नेपबार गर्नु भएन होला, बटम नेपबार गर्नुहोस्, फरक परेन। ल होम पेजबाट हेर्नुहोस् त, अब होम पेजबाट हट्यो तपाईँहरूको,
ए, मैले यहाँ उ गरेको रहेछु कि कमेन्ट गरेको रहेछु कि त्यसले
ए होम पेजबाट हट्यो,
एउटा तल उता
रिफ्रेस गर्नुहोस्, हटाउनुहोस्, के के हटाउनु पर्ने हो
मार्केटले भयो, यो एउटा भएको छ, यो पनि हटाएको।
त्यो। अनि बटम नेपबार पनि छ नि त, त्यो पनि हटाउनुहोस्। हो my button navbar comment गर्दा हुन्छ, हटाउनु भन्दा नि कमेन्ट गरिदिँदा हुन्छ, कमेन्ट गरिदिँदा पनि हुन्छ है, हटाउनै पर्छ भन्ने छैन, कमेन्टै गर्दा हुन्छ।
यहाँ देख्नु यहाँ त कमेन्ट गरेर आएको छु।
My top navbar छ भने त्यसलाई पनि हटाउनुहोस्, फेरि पनि छ नि my top, त्यो चाहिएन।
हामीले मेनमा बोलायो भने
त्यो my bottom navbar छ त्यसलाई पनि गर्नुहोस्। हजुर
सबै ठाउँमा।
मेनमा बोलाएपछि सबै ठाउँमा आउने, एप भनेको के हो? होम पेज हो नि त, होम पेजमा मात्र आउने, मेनमा बोलाएको कुरा सबै ठाउँमा आउने भयो। हेर्नुहोस् त मेनमा बोलाएको कुरा सबै ठाउँमा आएको छ नि, अब हेर्नुहोस् त आएको छ नि। सपोज अब हामीले फुटर पनि सबै पेजमा चाहियो के, फुटर पनि मलाई के चाहियो, सबै पेजमा चाहियो भनेपछि कहाँ कल गरिदिने, ऊ यो छ नि राउट्सभन्दा तल के, यहाँ यो राउट्सभन्दा तल ब्राउजर राउटभन्दा माथि, यहाँ हेर्नुहोस् है तलतिर, यहाँ मैले यहाँ के गरिदिन्छु, FOOTER फुटरलाई इम्पोर्ट गरेँ। ल फुटरलाई मैले यहाँ इम्पोर्ट गरेँ। इनकेस तपाईँहरूको इम्पोर्ट भएन भनेपछि त्यो फाइल खोल्नुहोस् एकचोटि, सजेसन आउँछ। यो माथि इम्पोर्ट चाहिँ हुन पर्यो है, फेरि टप्लक्कै आउँदैन नि। फुटर गर्ने बित्तिकै अब हेर्नुहोस् म ड्यासबोर्ड पेजमा गएँ, फुटर पनि आयो। लगइन पेजमा गएँ, हेर्नुहोस् त लगइन पेजको कन्टेन्ट पो अहिले केही छैन, लगइन मात्रै भनेर छ। कन्ट्याक्ट पेजमा केही छैन, कन्ट्याक्ट भनेर मात्रै छ, त्यो त पछि हामी बनाउँछौँ। तर 125। तर हाम्रो उता आइरहेछ नि त हरेक पेजमा होइन र? हो, होममा जाँदाखेरि भएको छ त, तर होममा दुईटा फुटर आयो, आएन? होममा दुईटा फुटर तपाईँहरूको app.js हो नि होम भने हो। app.jsबाट फुटर हटाइदिनुहोस् अथवा कमेन्ट गर्नुहोस्। मैले त हटाइदिएँ, किन हटाउँदा राम्रो थियो, किनकि उतादेखि दिइसक्यौँ, यता त कामै परेन नि त, सबैमा हटाउँदा राम्रो।
हटाउँदा राम्रो कि कमेन्ट गर्दा?
ल अब एकचोटि भयो नि त होइन र? ल अब रियाक्टको एउटा फाइदा भनेको कम्पोनेन्ट बेस भनेको थियो नि, एकचोटि कम्पोनेन्ट बनाइसकेपछि घरिघरि युज गर्न मिल्ने रहेछ कतै होइन त? उता युज गऱ्यौँ नि त हामीले। ल एकचोटि यता हेरिदिनुहोस् है, म कन्सेप्ट भनिदिन्छु यसको कन्सेप्ट। ल यहाँनिर एउटा कन्सेप्ट भनिदिन्छु है, main.jsx हेर्नुहोस् त, यहाँनिरको एउटा एकैछिन ध्यान दिनुहोस् ल यहाँनिरको। ल अनि गइहालौँ। ल फर्स्टमा के गऱ्यौँ भन्दाखेरि यो फुटर र हेडरको कुरा, यो राउट्स भनेको यो के हो? पेजेसहरू हो नि, खास बडी हो, एक्ज्याक्टली बडी हो, एक्ज्याक्टली बडी हो है, पेजेस बडी हो भने यो के हो भन्दाखेरि पिएजिएस पेजेसको बडी हो, हरेक पेजको बडी हो कि यो कुरा भित्रको बडी कुराहरू यो आउने भयो। बडीभन्दा माथि टाउको दिदियौँ, यो दुईटा टाउको हो कि नै, टाउको दिदियौँ, यो खुट्टा दिदियौँ के, हरेकको खुट्टा आउने भयो, हरेकको बडी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट। हेर्नुहोस् त, एबाउटको बडी डिफ्रेन्ट होला, कन्ट्याक्टको बडी डिफ्रेन्ट होला, लगइनको बडी डिफ्रेन्ट होला, ड्यासबोर्डको बडी डिफ्रेन्ट होला, तर फुटर चाहिँ सबैको सेम छ, माथिको टप न्यापबार र बटम न्यापबार सबैको सेम छ होइन त? कन्सेप्ट हो, त्यति गरे है। ल आज यति गरौँ,
हामीलाई के काम छ?
यति गरौँ। रेकर्ड भएको छ कि भएको छैन? Stop recording.